Experts Voice, presented by Bridge Cement, Experts Choice.
कार्यक्रमको नाम रहेको छ ब्रिज सिमेन्ट एक्सपर्ट चोइस। यस कार्यक्रमका बारेमा तपाईलाई छोटो जानकारी दिन चाहन्छु। बिल्कुलै फरक शैलीमा आजबाट सुरु गरेको ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा हामी पोखरामा रहेर विगत वर्षदेखि नै निरन्तर रूपमा निर्माण सामग्रीको व्यापारमा संलग्न हार्डवेयर सञ्चालक महानुभावहरूलाई निमन्त्रणा गरी उहाँको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकको किसिम, माग्ने सामग्रीको ब्रान्ड अनि उहाँहरूले दिने सुझावको सम्बन्धका साथसाथै उहाँहरूको व्यस्त दैनिकको बावजुद व्यापारमा लगावको सम्बन्धमा कुराकानी गर्न चाहन्छौँ। र आज हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ न्यू श्री सिद्ध बराह ट्रेडर्सका प्रोप्राइटर दुर्गा देवी लामिछाने। स्वागत छ यहाँलाई रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जको ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा।
धन्यवाद।
के चल्दैछ दुर्गाजी?
राम्रै छ, ठिकै छ भनौँ।
व्यापार व्यवसाय होइन?
हजुर,
त्यसै गरी दुर्गाजी, तपाईँले चाहिँ यो हार्डवेयर पसल सञ्चालन गरेको चाहिँ कति वर्ष पुग्यो त?
मैले लगभग हार्डवेयर सञ्चालन गरेको 7 वर्ष जति भयो।
7 वर्ष भयो। यो हजुरको हार्डवेयर पसल चाहिँ कहाँ अवस्थित छ?
हजुर,
एकदम खुलेर सबै कुरा खुलाइदिनु होला है।
पोखरा। ए, हाम्रो हार्डवेयर पसल चाहिँ पोखरा 14 चौथी।
हजुर, चौथीमा छ होइन?
हजुर, चौथी चोकमा।
ओके। अनि दुर्गाजी, तपाईँले चाहिँ हार्डवेयर पसल स्थापना गर्दामा चाहिँ सुरुमा कुन सिमेन्ट राख्नु भएको थियो र किन राख्नु भएको थियो? कुन र किन, यो दुइटैको चाहिँ सबै प्रश्न आइदिनु होला है त।
हजुर, अब सुरुमा अब हामीले सुरु गर्ने बेलामा त पहिला ब्रिज सिमेन्ट नै एकदम धेरै चलेको थियो।
हजुर हजुर
त्यसले गर्दा हामी सुरुमा अब धेरै सिमेन्ट राख्नको लागि हाम्रो बजेट पनि नभएको कारणले अब सबैभन्दा राम्रो ब्रिज भनेर ब्रिजबाटै स्टार्ट गरेको।
हजुर हजुर। त्यसै गरी तपाईँको व्यापार सुरुवात गर्नुभएको बेला र लगामको यो व्यापार निरन्तरको व्यापारमा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँले?
अहिले धेरै भिन्नता छ पहिलाको भन्दा। अहिले पहिला कस्टमरहरू अलि सोझो टाइपको हुनुहुन्थ्यो, धेरै त्यति बुझेको पनि हुनुहुन्थेन।
हजुर,
अहिले अब बजारको कम्पिटिसन धेरै छ, कस्टमरहरू पनि बाठो भइसक्नु भएको छ, त्यसले अहिले चाहिँ धेरै गाह्रो छ। त्यो
समयमा पनि तपाईँले कस्टमरहरूलाई चाहिँ बुझाएर यो सिमेन्ट यस्तो छ भन्ने खालको चाहिँ कन्सेप्ट दिनुहुन्थ्यो नि होइन?
हजुर हजुर,
त्यसै गरी अनि ग्राहकहरूले चाहिँ तपाईँकोमा चाहिँ आफै यो सिमेन्ट दिनु भनेर आउँछन् कि तपाईँले चाहिँ होइन यो सिमेन्ट राम्रो छ, यो सिमेन्ट लैजानु है भन्ने खालका कुराहरू आउँछन् त?
अब पहिला पहिला चाहिँ त्यस्तो हुन्थेन, अब कुन सिमेन्ट लग्ने होला भनेर सल्लाह गर्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अहिले चाहिँ यो सिमेन्ट छ कि छैन भनेर आफै सोध्न आउनुहुन्छ।
भनेपछि चाहिँ पहिलाको भन्दा चाहिँ अहिले अब ग्राहकको डिमान्ड अनुसारको सिमेन्ट चाहिँ हार्डवेयर पसलमा उपलब्ध गराउनु पर्यो होइन?
हजुर, अहिले मान्छे हजुर हजुर हजुर, अहिले
Experts Voice, presented by Bridge Cement, Experts Choice.
तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु श्रोता, म छु कार्यक्रम सञ्चालिका रिचना र टेक्निकल सपोर्ट गरेर साथ दिनुभएको छ मित्र अरविन्द विक्रम राईले। र आज निर्माण व्यवसाय सँगसँगैका कुरालाई हामीसँग चाहिँ आज न्यू श्री सिद्ध बराह ट्रेडर्सका प्रोप्राइटर दुर्गादेवी लामिछाने हुनुहुन्छ। उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु दुर्गाजी।
धन्यवाद।
हामी कुराकानीलाई नै निरन्तरता दिइरहेका छौँ होइन यति बेला चाहिँ। त्यसै गरी तपाईँको पसलमा सिमेन्टको किन्नेको किसिम सँगसँगै चाहिँ तपाईँले यदि तपाईँको विचारमा चाहिँ अहिले चाहिँ कुन सिमेन्ट एकदम उचित लाग्छ? अब घर चाहिँ मान्छेले जहिले पनि एउटै बनाइन्छ, अब जस भरपर्दो बनाइन्छ नि त, त्यसमा चाहिँ तपाईँको चाहिँ के छ, कुनले बनाउँदा एकदम ठिक जस्तो लाग्छ? अरूको तुलनामा बजारमा चाहिँ ग्राहकको माग चाहिँ कुन सिमेन्ट धेरै छ जस्तो लाग्छ तपाईँलाई?
अहिले खासै एकदम कम्पिटिसनको जमाना छ। सिमेन्ट पनि अब धेरै क्वालिटीको धेरै आइरहेछ, धेरै ब्रान्डको सिमेन्टहरू आइराखेको छ है।
हजुर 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 हजुर
तर पनि पोखरामा चाहिँ मान्छेको कन्सेप्ट के छ भनेदेखि ब्रिज नै पुरानो भएर होला सायद धेरैले ब्रिज सिमेन्ट नै धेरै चलाउँछ।
हजुर।
ब्रिज सिमेन्ट छ कि छैन भनेर सोध्न आउनुहुन्छ, सायद पुरानो भएर होला।
भनेपछि पोखरामा चाहिँ तपाईँको हार्डवेयर पसलमा चाहिँ जे होस् ल मलाई ब्रिज सिमेन्ट चाहियो भन्ने खालको छ तपाईँकोमा चाहिँ त्यही छ होइन भनेपछि?
धेरै नाम चलेको ब्रिज सिमेन्ट छ। हजुर, मेरोमा मात्र नभएर सायद अरूमा पनि त्यही होला। ब्रिज सिमेन्टको नाम धेरै छ।
पक्कै पनि त्यो चाहिँ। अनि त्यसै गरी चाहिँ यो एउटा चाहिँ हाम्रो प्रवृत्ति चाहिँ कस्तो छ भने चाहिँ लहै लहैमा लाग्ने खालको प्रवृत्ति पनि छ होइन?
हात्ती बलियो कि हात्ती छाप।
त्यस्तै त्यस्तै छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ अब मानौँ कुनै कुरामा चाहिँ अब विज्ञापन सुनेर चाहिँ तपाईँको पसलमा धेरै ल मैले यो सुनेको थिएँ, यो सिमेन्ट चाहिन्छ है भनेर आउँछन् कि सबै बुझिसकेपछि होइन मलाई यही सिमेन्ट चाहिन्छ भन्ने खालको चाहिँ डिमान्डहरू आउँछ तपाईँको पसलमा चाहिँ?
खासै विज्ञापन सुनेर आएको त मैले अहिलेसम्म फेला पारेको छैन होइन?
हजुर हजुर।
तर पहिला अब ब्रान्ड हेरेर मात्रै आउँछन् उहाँहरू, ब्रान्ड कुन ब्रान्ड राम्रो हुन्छ, पहिलाबाट चलेको जे भए पनि पुरानो ओल्ड is gold, पुरानो राम्रो भनेर त्यसरी आउनुहुन्छ।
हजुर
त्यो एडभर्टाइज सुनेर चाहिँ अहिलेसम्म मैले त्यस्तो ग्राहक फेला पारेको छैन।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
र यति बेला पनि हामी कार्यक्रम ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा छौँ र यो कार्यक्रम रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जबाट प्रसारण भइरहेको छ। र यति बेला पनि हामीसँगै कुराकानीमा जोडिनु भएको छ न्यू श्री सिद्ध बराह ट्रेडर्सका प्रोपाइटर दुर्गादेवी लामिछाने। तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु दुर्गाजी।
धन्यवाद।
हामी धेरै कुराहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ, धेरै कुराहरू तपाईँका अनुभवहरू पनि सुनिरहेका छौँ होइन। यति बेला चाहिँ म फेरि पनि यिनै कुराकानीलाई चाहिँ अगाडि बढाउन चाहन्छु। पसल सुरुवात गर्दा कुन सिमेन्ट राख्नु भएको थियो त्यति बेलाको पालामा होइन? त्यसपछि चाहिँ तपाईँले राखेको त्यो सिमेन्टको चाहिँ ब्रान्ड अब माग धेरै आयो कि आएन? अनि यो समयमा चाहिँ तपाईँले कुनलाई अब हार्डवेयर पसलमा एउटै सामग्री एउटै सिमेन्ट हुन्छ भन्ने त हुँदैन होइन? फरक खालको भइसकेपछि सबैभन्दा डिमान्डेड चाहिँ कुन सिमेन्टको आइरहेको छ तपाईँको हार्डवेयर पसलमा चाहिँ?
अब अहिले चाहिँ सिमेन्टको ब्रान्डहरू त धेरै छ।
हजुर हजुर।
अनि त्यसमा पनि अब ओपिसी पिपिसी भन्ने हुन्छ।
हजुर।
अब ओपिसी पिपिसी भन्नाले अब कुनै सिमेन्टको ओपिसी मात्रै छ, कुनैको पिपिसी मात्रै छ।
हजुर हजुर।
त्यसले गर्दा अब हामीसँग छन त ब्रिज पनि छ, अरू सिमेन्टहरू पनि छ।
हजुर हजुर।
एभरेजमा अरू सिमेन्ट पनि नजाने होइन, जान्छ, त्यही पनि एभरेजमा ब्रिज राम्रै जान्छ।
त्यही भन्नुहुन्छ होइन? पक्कै पनि। अनि तपाईँले चाहिँ यो हार्डवेयर पसल चाहिँ पहिल्यैदेखि म तपाईँको चाहिँ एकदम हुन्छ नि सानैदेखिको एम होइन, त्यस्तोलाई चाहिँ तपाईँले म होइन व्यवसायी नै बन्छु भन्ने थियो कि एकै झ्याप्पै चाहिँ अटोमेटिक भइहाल्यो त?
अब पहिलादेखिको एम चाहिँ होइन, यो त बिजनेस माइन्ड त मेरो 0% थियो पहिला त पछि अब देवरले गर्नुहुन्थ्यो के अरे, देवरले अब हार्डवेयर गर्दा फेरि राम्रो हुन्छ, यो जबभन्दा बिजनेस राम्रो हुन्छ भन्ने हिसाबले पछि गरेको।
है। हजुर हजुर। भनेपछि चाहिँ अहिले चाहिँ जस तपाईँको यो हार्डवेयर पसलमा तपाईँ अब 0% माइन्ड मेकअप नभएको मान्छेको डाइरेक्ट पसल गर्दा चाहिँ जस अहिले चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ?
पहिला अहिले एकदम सन्तुष्ट।
अरूलाई नि अब यस्तो गरौँ है, हार्डवेयर पसल गरौँ चलाउँ भन्ने खालको सन्देश के छोड्न चाहनुहुन्छ त?
हार्डवेयर पसल मात्रै नभएर बिजनेस जुनसुकै होस् बिजनेस गर्दा राम्रो हुन्छ जस्तो लाग्यो।
अहिले यति बेला पनि हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएको थियो त्यसका लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र टेक्निकल सपोर्ट गरेर साथ दिनुहुने मित्र अरविन्द विक्रम राणाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आफ्नो व्यस्तताका समय बावजुद पनि हामीलाई यति आफ्ना अनुभवहरूलाई सुनाउने अवसर दिनु, हामीले जुन सुनाइदिने अवसर दिनुभएकोमा चाहिँ दुर्गा देवी लामिछानेप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ।